अब
मेरो नाम भन्नु न।
मेरो नाम दैलेख जिल्ला दुल्लु नगरपालिका 8, मेरो नाम पदम दमाई हो। त्यसो हुनाले बेली नेपाल अधिराज्यभरिमा एउटा द्वन्द्व चल्यो, डर मान्यौँ, दसैँ तिहार पनि मान्न पाएनौँ, जाने ठाउँ जान पाएनौँ, खाने ठाउँ खान पाएनौँ। ल त ठिक छ, त्यसो भएको हुनाले हामीलाई अब एउटा सुरक्षाकर्मी आउनुभएको छ भन्यौँ। भन्दामा अहिले सुरक्षाकर्मीलाई जग्गा दिँदामा अहिले 2-3 चुनावहरू गइसके। अहिले हाम्रो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भनेर हाम्रो एउटा धारणा छ, गतिविधि छ। त्यसो भने कसैले अर्काको काम गरेर खाइरहेका छौँ।
अहिले तपाईँहरूको बसाइ कस्तो छ?
बसाइ अब कस्तो थियो भनौँ, अब अहिले अब नाजुक अवस्थामै छौँ, रोडमै छौँ, न खाने गाँस छ न बस्ने बास छ, अर्काको काम गरेर खाइरहेका छौँ। नेतासँग भन्छौँ, नेताहरू हुन्छ हुन्छ हजुरहरू।
तपाईँहरूको जुन यो आर्मी क्याम्प अथवा सुरक्षा बेस क्याम्पभन्दा बाहिर आफ्नो जग्गा के कति छ? तपाईँको जग्गा छ कि छैन?
मेरो जग्गा बाहिर छैन, भएको जग्गा सब भित्र छ, लसुन लाउने जग्गा पनि छैन।
हजुर हजुर।
अब अहिले हामी जग्गा गएको मान्छेहरूलाई एउटा उब्जनीको पैसा दिनुभन्दा पनि एक मुठो रात आगो बग्दै पारी हामी अन्यत्र ठाउँमा जग्गा पनि किन्नौँ।
तपाईँ लगायत कतिजना जति हुनुहुन्छ होला तपाईँ जस्तै पीडित भएको?
हामीहरू 50-60 जना जति छौँ, 50-60 जना जति छौँ।
हजुर।
त्यसो भए
खास के हुन्छ त? खास अब यहाँको जुन लिडरसिप गर्ने मान्छेहरू, स्थानीय तहको मान्छेहरू, प्रदेशको मान्छेहरू, जस्तै सङ्घको मान्छेहरू, जस्तै माननीयहरू आउनुहुन्छ होइन, उहाँहरूले तपाईँहरूलाई के आश्वासन दिनुहुन्छ? तपाईँहरूलाई हिजो के भएको थियो यहाँ आर्मी क्याम्प बस्दाखेरि तपाईँहरूलाई कुन आश्वासन दिएको थियो र अहिले त्यो के भइरहेको छ त्यस सन्दर्भमा अलिकति?
अब पहिला हामीलाई भन्नुभयो कि हामी पुरै एउटा पहिला उब्जनीको पैसा दिन्छौँ, त्यसपछि एउटा राहत दिन्छौँ हजुरलाई। अब हजुरले अन्यत्र ठाउँमा जग्गा पनि किन्न सक्नुहुन्छ। त्यसो भएको हुनाले अब हजुरहरू चिन्ता नमान्नुहोस् भन्नुहुन्छ सांसदमा भन्दामा, सांसदलाई भन्दामा। अब आफ्नो पनि रातमा सोध्छौँ त्यस्तै छ, दिनमा सोध्छौँ अर्काको काममा जानुपर्छ। काम गरेर खाएको मानवमुठी पनि एउटा शरीरमा भिजेको छैन।
बालीको उब्जनी अलिकति दिइराखेको थियो नि, अहिले त्यो के भइरहेको छ? कति कति समय भयो तपाईँहरूले त्यो पनि नपाएको?
अब एक वर्षको पाएको छैनौँ, यो सालको पाएको छैनौँ। उब्जनीको पैसा त दिनुभएको छ। अब त्यो सालको 5,000ले हामीलाई के पुग्छ? अब 15-20 हजार रुपियाँ महिनाको तलब खानामा त पुग्दैन भने अब त सालको 6,000ले के पुग्छ र?
हजुर।
अहिले हामीलाई रहर छ मकैको रोटी खानालाई, गहुँको रोटी खानालाई, केराउ खानालाई, तोडीको तेल खानालाई। अहिले दोकानबाट किनिरहेका छौँ। पहिला पनि किन्थ्यौँ किन्नलाई त, तर कम मात्रामा किन्थ्यौँ। अहिले हामी एउटा नाजुक अवस्थामा छौँ, हाम्रो अघि छैन पछि छैन।
जस्तै
अर्काले दिएको हामीले चाहिँ मैले खान पाएको छैन। यहाँ आर्मी क्याम्पमा काम व्यवहार गर्थेँ पहिला, अहिले काम व्यवहार गर्दैन। अहिले त्यसमा पनि अहिले एउटा गरिब मान्छे हो भनेर एउटा बचेको दाल भात दिनुहुन्थ्यो, त्यो दाल भात पनि मेरो आज बन्द भएको आज 7 महिना भयो। मेरो एउटा दिमाग चाहिँ बोर छ। अब के भन्ने,
खास तपाईँहरूलाई के लाग्छ अब त्यस्तै अब यहाँ बसेको सुरक्षा कर्मीहरू गइदिएको भए आफ्नो जग्गा पाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ कि, अथवा त्यो जस्तो जग्गा उहाँहरूले लिनुभएको छ त्यसको जग्गाको मूल्याङ्कन गरेर तपाईँहरूले त्यसको पैसा पाइदिएको भए आफ्नो जस्तै व्यवस्थापन गर्न सक्थ्यो भन्ने लाग्छ? के लाग्छ तपाईँहरूलाई? खास के छ तपाईँहरूको माग के छ?
अब हामीले सोचेर गएका छौँ, हामीले जग्गाको जग्गा दिनुभन्दा पनि हामीलाई जग्गाको पैसा मूल्याङ्कन गरेर पैसा दिएको भए पारी हाम्रो मन शान्त रहन्थ्यो। अहिले हाम्रो जग्गा को हो भन्ने हामी अहिले चिन्नै सक्दैनौँ। इन्द्रजाल छ, त्यो इन्द्रजालमा हामीले जग्गा पाउँछौँ, पाउनै पर्छ भनेर हामीले भन्न मिलेन। हामीलाई जग्गाको मूल्याङ्कन गरिदिएछ भनेपछि, गरेर दिनुभएछ भनेपछिमा हामीलाई एउटा केही न केही सुख छ। नत्र जग्गा दिन्छौँ भन्दामा भन्नुभएछ भनेपछि हामीलाई दुःख छ। अब हाम्रो जग्गा को हो को कहाँ चिन्ने अहिले? अनुमी आएर पनि सक्नुहुने छैन,
त्यो भत्काएको छ, भेर बनाएको छ, भोलि त तपाईँहरूको झगडा पनि हुनसक्छ नि त्यहाँ।
हुनसक्छ, काटाकाटी मारामार पनि हुनसक्छ।
धेरै।
अहिले हाम्रा अहिले रुना आँसु चुन्ने केसहरू छन्। त्यसो भएको हुनाले अब के भनौँ, अब सांसदलाई भन्छौँ त्यस्तै भन्नुहुन्छ, अब प्रदेशको नेतालाई भन्छौँ त्यस्तै भन्नुहुन्छ है, सभापतिलाई भन्छौँ त्यस्तै भन्नुहुन्छ, क्षेत्रपाललाई भन्छौँ त्यस्तै भन्नुहुन्छ। अहिले हामीलाई हाँस्नुहुन्छ। अब अहिले हामीले के खाने, के लाने? खाना लाउन नभएर हामी औँसी पुन्यौँ सङ्क्रान्तिमा गाउँघरमा गइरहेका छौँ। कसैको घरमा छ, कसैको घरमा छैन। हाम्रै घरमा त छैन भने पनि गाउँघरमा के होला?
त्यो हिजोको त्यो चलन पनि त लगभग एक किसिमले बन्द बन्द हुँदै आयो नि।
यो एउटा खलो सिस्टम थियो, एउटा तपाईँहरूको मालिकहरू मान्ने चलन थियो, त्यो पनि त अहिले अब लगभग लगभग हटिसकेको छ नि एक अर्थमा।
घट्दै आइसक्यो। हजुर
त्यो भएर पनि तपाईँहरूलाई जीविकोपार्जन गर्न गाह्रो छ।
हजुर। भने अब अहिले अब हामी महादुखीमा छौँ। अहिले साग माग्छौँ, साग लाग्नुहोस् भन्नुहुन्छ। अब कुनै मकैहरू गहुँहरू माग्छौँ, अरे लगाउनुहोस् भन्नुहुन्छ। अब कहाँ लाउने, घरको छतमा लाउनु भएन भने अहिले अब रूढिवादी संस्कार गरेर यस्तै यो माझखण्ड दुल्लोमा यस्तै अब हामीहरूले एउटा पहिला काठमाडौँको जनता रोडमा छ भन्न सुन्यौँ मैले 2044-45 सालमा। अहिले अब हामी दुल्लुको दैलेख दुल्लुको मान्छे हामी रोडमा छौँ,
भिडा छ तर सुनिदिने कोही छैन।
सुन्दिने कोही छैन। त्यसो भएको हुनाले ढोना आँटो सुन्ने के छन्, अब के भनौँ, अब केही निकाय हुने हो भने पनि भगवान् शिवको तर्फबाट ठिक छ, अब हुने होइन भने पनि अब गर्ने के। त्यसो भएको हुनाले अब यत्तिकैमा बन्द गरौँ।